नमस्कार, म महेन्द्र भट्टराई। बालेन्द्र शाह देशको प्रधानमन्त्री बन्ने उद्घोषसहित काठमाडौँ महानगरपालिकाबाट विदा भएका छन्। नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्ने निर्णायक पदमा पुग्ने महत्वाकांक्षासहित महानगरपालिकाबाट बाहिरिएका बालेन्द्र शाहले काठमाडौँवासीका लागि के गरे, त्यो जान्नु सबै नेपालीको अधिकार हो। आज म आम दर्शकहरूलाई बालेन्द्र शाहले नेतृत्व गरेको देशकै सबैभन्दा बढी बजेट भएको समृद्ध काठमाडौँ महानगर र तुलनात्मक रूपमा विकट र कम बजेट भएको रौतहटको मौलापुर नगरपालिका, जसलाई आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको नगरपालिका भनेर चिनिन्छ र यसको नेतृत्व उनकै श्रीमती रिना कुमारी शाहले विगत 9 वर्षदेखि गरिरहेकी छन्। यी दुई पालिकाले आफ्ना नागरिकबाट के लिन्छन् र त्यस बापत के सुविधा दिइरहेका छन् भन्ने सत्य उत्खनन सहितको तुलनात्मक भिडियो रिपोर्ट प्रस्तुत गर्दछु। काठमाडौँ महानगरपालिका देशको सबैभन्दा बढी बजेट भएको पालिका, जहाँ सरकारी बजेट मार्फत मात्रै होइन आन्तरिक राजस्वबाट पनि अरबौं रुपैयाँ सङ्कलन हुने गर्छ र महानगरपालिकाले जनतासँग विभिन्न शीर्षकमा राजस्व सङ्कलन गर्छ।
नगद मौजदात र आन्तरिक आम्दानीलाई गर्दाखेरि 25 अरब प्लस अहिले करेन्ट इयरको हो होइन। सम्पत्ति कर, बहाल कर होइन, अनि त्यसपछि व्यवसाय कर, मनोरञ्जन कर, विज्ञापन कर लगायत कर राजस्व हुन्छ। हामी शुल्क दस्तुर लिन्छौँ, जस्तै घरबाटो प्रमाणित भयो, 4 किलो सिफारिस भयो लगायतका यी।
यसरी विभिन्न शीर्षकमा नागरिकसँग कर तथा सेवा शुल्क सङ्कलन गर्ने महानगरपालिकाले उनीहरूलाई भने केही दिँदैन। संविधान त शिक्षा र स्वास्थ्यलाई निशुल्क भनिएको छ, तर यहाँ न शिक्षा निशुल्क छ न स्वास्थ्य नै। महानगरपालिकाभित्र बस्ने जनताले जन्मदेखि मृत्युसम्मको सिफारिसका लागि मात्रै होइन, घर बहाल, सम्पत्ति र व्यवसाय कर समेत बुझाउनुपर्छ। त्यति मात्रै होइन, खानेपानी, बिजुली र फोहोरसम्मका लागि मासिक रकम खुरुखुरु बुझाउनुपर्छ।
त्यो हामीले दर पनि तोकेका छौँ, पैसा पनि तिरेका छौँ। हामीले तोकेको दरभन्दा कतिपय ठाउँ, कतिपय व्यवसायहरू, कतिपय घरधनीहरूले बढी पनि पैसा तिर्नु भएको छ।
बच्चाहरूको स्कुलमा पढाउने बेलामा पैसै लाग्छ।
के को फ्री हुनु? हामीलाई बत्तीको पैसा तिरेका छौँ, पानीको पैसा तिरेका छौँ, फोहोरको पैसा तिरेका छौँ। भन्नलाई हामीलाई अब फोहोर फाल्नलाई निःशुल्क बनाएको छ, त्यो पनि छैन। बत्ती निःशुल्क भनेको त्यो पनि छैन।
बालेन्द्र शाह आज भावी प्रधानमन्त्रीका रूपमा जनतासँग आफूले जनताको पक्षमा काम गरेको भन्दै भोट मागिरहेका छन्। तर महानगरपालिकाको प्रमुख हुँदा उनले जनतालाई के दिए यहाँ तपाईँले प्रष्टै देख्नुभयो। अब हामीले अघि नै घोषणा गरे अनुसार एउटा पालिकाले वास्तवमा जनताका लागि के गर्न सक्छ भन्ने उही प्रश्न र चासो लिएर रौतहटको मौलापुर नगरपालिका पुगेका छौँ। तुलनात्मक रूपमा विकट रहेको र बजेटका हिसाबले काठमाडौँको तुलनामा निकै कम मात्रै पाउने मौलापुरले उपलब्ध स्रोतबाट जनतालाई के दिइरहेको छ त्यसको फेहरिस्त यहाँ प्रस्तुत गर्दछौँ। यो रौतहट जिल्लाको मौलापुर नगरपालिका क्षेत्र हो, जहाँ आम जनता पार्टीका अध्यक्ष तथा रौतहटबाट 2064 साल यताका सबै निर्वाचनमा लगातार विजयी भइरहेका प्रभु शाहको क्षेत्र हो। यस नगरपालिकाकी प्रमुख यिनै प्रभु शाहकी श्रीमती रीना कुमारी शाह छिन्। सुन्दा तपाईँलाई आश्चर्य लाग्न सक्छ, एउटा पालिकाले साँच्चीकै मनैदेखि नागरिकको सेवा कसरी गर्न सक्छ भन्ने सायद यो देशकै नमुना पालिका होला। यहाँ जनताले कुनै पनि शीर्षकमा कुनै पनि प्रकारको कर वा सेवा शुल्क तिर्नु पर्दैन। जन्म, मृत्यु, विवाह लगायतका कुनै पनि सिफारिस यहाँ निशुल्क उपलब्ध छ। त्यो त सामान्य कुरा भइहाल्यो, यहाँ त जनताले बिजुलीको बिल समेत तिर्नु पर्दैन। बिना कुनै तडक भडक, चर्चा परिचर्चा जनतालाई शून्य कर र सबै कुरा फ्री दिने यो नगरपालिकाको यो कदमले जो कोहीलाई सोच्न बाध्य बनाउँछ।
यो नगरपालिकामा कुनै किसिमको कर लाग्दैन। तपाईँ संस्था दर्ता गर्नुहोस् या व्यक्तिगत घटना दर्ता या मालपोत रसिद, घर नक्सा पास, संस्था दर्ता फेरि नवीकरण, त्यो ठेका इजाजत, नगरपालिकाले कुनै किसिमको पनि कर लिँदैन।
जस्तै 3.5 करोड जति त बिजुली बापतको जुन महसुल जनताले तिर्नुपर्छ त्यहाँ विद्युत प्राधिकरणलाई, त्यो नगरपालिकाले तिर्दैन। छोरीहरूलाई उच्च शिक्षा अध्ययनको लागि त्यो पैसा नगरपालिकाले डाइरेक्ट संस्थाले तिरिराखेको छ। सङ्घीय सरकारले व्यवस्था गर्न नसकेको शिक्षक दरबन्दी त्यो नगरपालिकाले आफ्नो अरू जुन काम गर्न सकिन्थ्यो विकास, त्यसबाट चाहिँ त्यो डाइरेक्ट नगर शिक्षकमा र स्वास्थ्यमा खर्च गरिरहेछ।
2078देखि असार साउनदेखि 2082 असारसम्म जति खपत गरेको थिए ग्राहकले त्यो चाहिँ नगरपालिकाले नै तिरिदिएको हो।
सिँचाइ, दबाई, पढाइ, अरू करहरू धेरै यहाँ सुविधा दिइरहेछ हाम्रो मेयर साहेबले। मोटर फ्री दिन्छ मेयर साहेबले नगरपालिकाबाट। बल बत्तीको पनि केही लाग्दैन शुल्क, यहाँ सबै फ्री छ। यहाँको जनता धेरै खुसी छ।
घरको बिजुली बत्ती पानी सिँचाइको लागि सबै हाम्रो फ्री छ।
प्रिय दर्शकहरू, हल्ला गर्नु, चर्चित हुनु र वास्तवमै जनताको पक्षमा काम गर्नु यी साँच्चीकै फरक विषयहरू हुन्। जहाँ काठमाडौँ स्रोतले समृद्ध र जनतासँग कर पनि चर्कै लिन्छ, तर बदलामा जनतालाई केही दिँदैन। तर उता मौलापुर जनतासँग केही लिँदैन, तर सुविधा सबै दिन्छ। सरकार त्यो स्थानीय होस् कि केन्द्रको, ती दुवै सरकार हुन्। अब हामीलाई केन्द्रको सरकार कस्तो चाहिन्छ त्यो आफै निर्णय गर्नुहोला।